स्वागत छ है दाइलाई।
धन्यवाद।
अनि दाइ क्वेसनहरू लिएर आउनु भएको छ कि छैन?
कस्तो क्वेसनहरू?
क्वेसन भन्नाले चाहिँ अब इन्टरभ्यूमा तपाईँलाई के सोधिदिने हो त भन्ने हिसाबले।
त्यो त मेरो काम हो, त्यो त तपाईँको पो काम हो, मेरो काम
होइन, त्यही पनि अब यसो के के सोध्दै हुन्थ्यो।
होइन। त्यस्तो पर्दैन, तपाईँ सोध्नुहोस् न, त्यस्तो पर्दैन, म आफू जवाब दिन्छु। ल्याएको छैन मैले।
म फेरि हेर्नुहोस् है, खासै चाहिँ प्रोग्राम यो यस्तो चलाउन जान्ने मान्छे चाहिँ होइन होइन, ट्राई गर्ने हो होइन। सबभन्दा पहिला के छ, तपाईँले एउटा घोषणा गर्नुभयो नि फिल्ममा होइन, Paras the unlucky man, यो के उता पारसलाई व्यङ्ग्य गर्ने हिसाबले घोषणा गर्नुभयो?
हजुर। त्यस्तो पनि होइन, त्यो संजोग हो, त्यो त्यस्तो केही पनि होइन, व्यङ्ग्य सङ्ग्य।
घोषणा मात्रै हुन्छ कि फिल्म सुटिङ नै हुन्छ?
सुटिङ हुन्छ वैशाखको पहिलो हप्तादेखि सुटिङ फ्लोरमा जान्छ।
फ्लोरमा जाने भन्नाले कहाँ चाहिँ जाने?
सुटिङ उसमा जाने, अब तपाईँको पहिलो हप्तामा चाहिँ हामी मुहुर्त गर्छौँ, अनिखेरि हामी सुटिङमा जान्छौँ।
यसमा मलाई खेलाउनु मिल्छ मिल्दैन यसो झट्टै हेर्दा?
तपाईँलाई चाहिँ यसो गाउँघरको रोल, यसो कबड्डी सबड्डी फिल्महरू जस्तोमा खेलाउनु पायो भने यो अलिकति स्टाइलिस फिल्म हो। हेर्छु अब त्यस्तो कुनै रोलहरू छ कि।
अनि तपाईँ के अनमोल केसीलाई हो यसमा लिन लाग्यो? किन लिन लाग्नु? अनमोल केसीको त अहिले खासै राम्रो छैन नि त मार्केट, मलाई त्यस्तै लाग्छ।
कसले भने राम्रो छैन? तपाईँलाई लागेर हुन्छ, अहिले नेपालको मेगा स्टार भन्छ उसलाई।
अनमोल केसीमा खास त्यसो के देख्नु भयो तपाईँले फिल्म लिन लाग्नु? मैले त खास केही देख्दैन, एक्टिङ पनि खासै छैन है मैले हेर्दाखेरि।
होइन, एक्टिङ त गर्छ नै, तर कस्तो भने उसको मुस्कान, उसको क्युटनेस होइन, उसको पर्सनालिटी।
यही भएर बिग्रिन्छ कि अब एउटा अनमोल केसी अब चक्लेटी भनेर चल्यो भनेर उसले पनि लिइदिनु खोज्ने, उसले पनि लिइदिनु खोज्ने, अनि कसरी फिल्म राम्रो बन्छ त? म त यो फिल्म राम्रो बन्ला जस्तो चाहिँ मैले खास मानिनँ है दाइ।
त्यस्तो नभन्नुहोस् न, अहिले मैले यसो फ्लोरमै गएको छैन, त्यस्तो नराम्रो हुन्छ, राम्रो बन्ने आश गर्नुहोस् न, तपाईँको राम्रो बन्छ यो फिल्म। मेरो अनुभव सबै त्यसमा लाग्छ होइन, राम्रो बन्छ।
तपाईँ एउटा कुरा के होइन, अब मैले अलिअलि हल्का चाहिँ तपाईँको बारेमा थाहा छ होइन, तपाईँले कुन चाहिँ फिल्म हो क्या त्यो सौगात मल्ललाई हाकुकाले भन्ने एउटा फिल्म मैले हेर्न चाहिँ हेरेको थिएँ, के फिल्म हो?
लुट हो
लुट हो होइन? लुटबाट तपाईँले कतिको चाहिँ लुट्नुभयो?
अलिअलि।
अलिअलि लुट्नुभयो होइन? तर एउटा लुटले चाहिँ है, मैले त्योभन्दा अगाडि फिल्म हेर्थिनँ होइन, खासै हेर्थिनँ होइन, तर लुट आएपछि चाहिँ मैले फिल्म हेर्न लागेँ कि मेरो साथीहरूले लुट आएपछि ए दामी चाहिँ हेर्न जानुपर्छ भनेर चाहिँ लाएँ होइन।
हजुर
लुटले त पुरै यो ड्रास्टिक चेन्ज ल्याइदियो नि त होइन,
हजुर हो।
किन ल्यायो
अब किन ल्यायो त? अब दर्शकलाई मन पर्यो। अब इन्टरनेसनल ऊदेखि लिएर हाम्रो नेपाल अधिराज्यदेखि बाहिरको नेपालीहरू, नेपाली बस्ने डायस्पोराहरूमा पनि मन पराइदिए, नेपालमा पनि तपाईँ ब्लकबस्टर भयो होइन, नयाँ कन्सेप्ट भयो होइन, त्यसले गर्दा मन परायो होला नि दर्शकले। त्यसैबाट मेरो नाम पनि चल्यो, डाइरेक्टरको नाम पनि चल्यो, सबै हामीले त्यसैबाट कमायौँ भन न।
त? तर टु चाहिँ त्यति राम्रो भएन होइन?
हजुर होइन, टु चाहिँ राम्रो भयो नि, पैसा त अझ वानभन्दा टूमा कमाएको।
टु चाहिँ वानभन्दा टूमा कमाएको?
हजुर
ए टूमा। अनि त्यसपछि तपाईँले अहिले त कति भयो भर नबनाएको फिल्म? एक वर्ष भयो क्या?
छैन, गएको वर्ष बनाएँ मैले चङ्गा चेट भनेर।
चङ्गा चेट बनाउनु भयो, अनि त्यसपछि अहिले ग्याप पारस।
हजुर, अहिले त्यसपछि अब पारस, यसमा चाहिँ डाइरेक्सन
ए यसमा डाइरेक्सन तपाईँ आफै?
हजुर आफै गर्ला
के अब के फिल्म इन्डस्ट्रीमा यत्रो लामो समय काम गरियो, 15-14 वर्ष 16 वर्ष भयो, अब किन अरूलाई पैसा खर्च गर्ने, आफै डाइरेक्सन हानिदिने भन्ने हो तपाईँको?
होइन। अब सब धेरै डाइरेक्टरहरूको कति को कति पानीमा छ भनेर देखियो, थाहा पाइयो होइन, र मैले सिकेँ पनि,
कहाँ सिक्नु?
यहीँ सिकेँ, अब गर्दा गर्दै पढेर सिकेँ।
यसो गर्दा गर्दा सिकेर त कसरी हुन्छ त?
कति मान्छे पढेर सिक्नु, पढेर सिकेको भन्दा पनि पढेर सिकेको चाहिँ अलिकति पाको हुन्छ भनेर अहिले भर्खर मदन हाम्रो हरिवंशजीले भन्नुभएको छ होइन, मैले अहिले सामाजिक सञ्जालमा हेर्थेँ।
ल त्यो त हो होइन, तर एउटा कुरा के भन्दाखेरि तपाईँले त अब यदि अनुभवै छैन भने किन बनाउनुहुन्छ त, किन डाइरेक्सन गर्नुहुन्छ?
हजुर हजुर। अनुभव त तपाईँको 10वटा फिल्म बनाइसकेँ मैले, अनुभव त काफी।
डाइरेक्सनको त छैन नि त।
डाइरेक्सनको छैन त अब मैले सिकिसकेँ। अहिले दबङ भन्ने फिल्म सलमान खानको हो, अब वान अरूले पनि बनायो, टु प्रड्युसरले हानिदियो, प्रड्युसरले डाइरेक्सन गर्यो,
ए भनेपछि त्यसले त्यो गर्यो भने तपाईँले त्यही गर्न खोज्नुभयो,
त्यस्तै भन्दाखेरि पनि हुन्छ। अरू कारणहरू पनि छ मेरो।
के कारण छ त अरू?
अब मिडियाहरूले तपाईँको खालि हाइलाइट गर्ने, तपाईँको डाइरेक्टरलाई हाइलाइट गर्ने, तपाईँको कलाकारलाई हाइलाइट गर्ने, मेन चाहिँ बाउ भन्ने चाहिँ जुन प्रड्युसर जसले पैसा लिएर आउँछ, जसले लगानी गर्छ, त्यो बाउले चाहिँ त्यो बिउ नछरेसम्म उम्रिँदै उम्रिँदैन होइन। त्यसमा पनि त्यस्तो मान्छेको चाहिँ त्यसलाई चाहिँ ओझेलमा पार्ने, बाउले पैसा नल्याइकन फिल्मै बन्दैन, त्यसलाई चाहिँ ओझेलमा पार्ने र डाइरेक्टर र प्रड्युसरलाई के डाइरेक्टर र तपाईँको कलाकारलाई मात्रै हाइलाइट गर्ने यो तपाईँको यो मिडियाहरूले गरेको उसले चाहिँ मैले चाहिँ अनि आफै डाइरेक्सन गर्नु
तर तपाईँ त हाइलाइटमै हो नि। माधव वाग्ले भनेपछि त पुरै चिन्छन् होइन, त्यसमाथि नि माधव वाग्लेसँग त इन्टरभ्यू लिन पनि पुरै डर लाग्छ, ए एकदम छुचो छ भन्छन् कि।
होइन, चिन्नु होइन,
तपाईँ छुचो हो कि के अरूले छुचो मात्रै भन्दै हो खास?
कस्तो खोइ के कसलाई केलाई छुचो भन्छ थाहा छैन। म तर स्पष्ट वक्ता हो, म चाहिँ साँचो बोल्छु होइन, मलाई डर लाग्दैन होइन, गलत गर त्यसैले होला, त्यसैले होला,
त्यही भएर छुचो भने। तर डर लाग्दैन भन्नाले चाहिँ कस्तो, जे गर्नु पनि डर लाग्दैन।
गलत गरेपछि चाहिँ डर लाग्छ, गलत नगरेपछि डर लाग्दैन।
तर एकचोटि त्यो थियो नि चङ्गाचेटमा प्रोप्स भनेर चाहिँ होइन, प्रोप्स भन्छ होइन, त्यो गरेको हो, त्योमा पर्दाखेरि कस्तो डर लाग्यो त्यसमा चाहिँ?
हजुर, मलाई पहिला त डर लागेन, तर पूर्वपक्षमा हालिसके तपाईँको जेलभित्र चाहिँ डर लाग्यो। त्यहाँ सबै चाहिँ तपाईँको त्यो के अरे त्यो षड्यन्त्रभन्दा पनि भित्र डमीहरू जस्तो कि तपाईँको त्यो दोषी नभएर निर्दोषीहरू बढी देखेपछि डर लाग्यो मलाई।
षड्यन्त्र
त्यो अब रवि लामिछानेलाई पनि त्यस्तै भएको थियो।
हो
रवि लामिछाने पनि पहिला डराएको थिएन होइन, भित्र परिसकेपछि त त्यहाँ देख्यो डमीहरू देख्यो, डमीहरू देखेपछि चाहिँ उसलाई पनि डर लागेर चाहिँ उसको भनौँ न ऊ पनि यताउता निवेदन सिवेदनतिरतिर लागेको थियो। त्यस्तै हो, मलाई पनि डर लाग्यो जे त्यो भए त धेरै डमीहरू देखेँ होइन, निर्दोषहरू देखेँ। अहिले महाराजीले पनि जेलभित्र गएर आइसकेपछि भन्नुभयो त्यहाँ धेरै निर्दोष छन् भनेर। नेपालमा चाहिँ जेलभित्र धेरै निर्दोषहरू छन् होइन, दोषीहरू बाहिर हिँडिरहेछन्, निर्दोषहरू धेरै छन्।
हो ल ठ्याक। एकचोटि मलाई पनि होइन बेलुका हिँडिरहेको ओ ट्यापे भनेर चाहिँ हानेर एक दिन लगेर हालिदियो ल, बेलुका हिँड्न पनि नपाउने, झन् बेलुका हिँड घर पुग म सुरक्षा दिन्छु भन्ने हो कि।
यो पुलिसको ज्यादै छ देशमा, अलिकति ज्यादै छ हाम्रो देशमा चाहिँ अलिक बढी छ। हिजो अस्ति भर्खर एउटा महिलालाई चाहिँ बेसकानी पिटेर हेर्नु न के गरेको थियो, के हेरिरहेछ यहाँको प्रशासनहरू, दुःख लाग्छ कि यस्तो कुरा यस्तो थियो।
हो हो लास्ट दुःख लाग्छ मलाई त, लास्ट दुःख लाग्छ होइन।
अब भिजिट नेपाल भनेको छ, तपाईँ लुवाइलाई पौसबाट तपाईँको चाइनिजहरू छिराइदिएछ, उसलाई छिराइदिएछ, यहाँ के हालत हुन्छ यो देशको भन्ने चाहिँ बुझेका छैनन्। नेताहरू कुर्सीकै पछाडि लागिरहेछन्, एकदम दिक्क लागेको रहेछ।
अब यो पारसमा यस्तै यस्तै विषयवस्तु हुन्छ,
पारसमा त यो खतरा विषयवस्तु हुन्छ, योभन्दा खतरा हुन्छ नि। तर अब पारसको आफ्नो लाइफको स्ट्रगलको फिल्म,
के हुन्छ कति पारसकै के हो के एउटा पारस हो?
अब पारसको पनि कति चिजहरू अब संजोगले मिल्न जाला होइन, तर चाहिँ भनौँ न हाम्रो फिल्मको पारसको हो। पारस भन्ने चाहिँ पारस सरकार ऊ मात्रै होइन कि तपाईँको पारस विक्रम शाह मात्रै होइन कि पारस खड्का छ, पारस हाम्रो पौडेल छ मिडियाको।
हो पारस त हो, पारस त मान्छेको दिमागै त्यतै जाने क्या पारस भन्ने बित्तिकै होइन, पारस हो।
पारस भनेको एउटा स्टोन हो, त्यो स्टोनले फलामलाई छोए पनि त्यो सुन हुन्छ भन्ने हाम्रो किंवदन्तीहरू छ होइन, त्यस्तै क्यारेक्टरको कथा हो यो।
फेरि यो स्टोरी पनि तपाईँको के कसको?
मेरो स्टोरी होइन, यो प्रदीप भारद्वाजको स्टोरी हो।
प्रदीप भारद्वाज भनेको के नेपाली फिल्मले लेख्नुहुन्छ उहाँले?
उहाँले नेपाली फिल्म लेख्नुहुन्छ, चङ्गाचेट मैले गरेँ योभन्दा अगाडि, अनि के मैले चाहिँ यसमा पटकथा संवादहरू मिलाएको छु,
ए ठिक छ। भनेपछि यो फिल्म सुपरहिट,
बनाउने कोसिस रहन्छ मेरो,
फेरि यसले पनि लुटले जस्तै अर्को चेन्ज।
त्यो केही हदसम्म चाहिँ यसले पनि गर्छ।
अब आर्टिस्टहरू फाइनल भइसकेको चाहिँ को हो त्यो अनमोल
अहिले अनमोल केसी ऊ भयो, अनि के अरे हिरोनीहरू हामी हेर्दैछौँ नायिका, अनि फेरि अर्को हिरोमा चाहिँ तपाईँको निश्चल खड्का भन्ने छ, अस्ट्रेलियाबाट तपाईँको मगाएको छु। दुईवटा हिरो दुईवटा हिरोनीको फिल्म हो।
अनि निश्चल बस्ने त होइन
हिरोनी बस्ने त होइन, खड्का हो।
निश्चल खड्का।
हजुर,
अब यसमा चाहिँ तपाईँले निश्चल बस्नेतलाई चाहिँ किन डाइरेक्सन गर्न नदिए त?
निश्चल बसेर आफ्नै काम गरिरहेछ, उता जिन्दाबाद भन्ने फिल्ममा लागिरहेछ, म यतापट्टि म आफूले डाइरेक्सन गर्छु भनेर लागिरहेको छु।
भनेपछि त्यस्तो अहिले तपाईँलाई रिस त उठाएको छैन नि के के सोध्यो भनेर?
के को रिस उठ्नु
रिस उठ्छ कि अब अस्ति एकजना रिसायो मसँग अनि त्यही भएर चाहिँ होइन।
छैन छैन त्यस्तो।
अब एउटा कुरा भन्नुहोस् होइन, अब तपाईँ यत्रो वर्षदेखि फिल्म बनाउनु भएको छ, हिट फिल्महरू पनि दिनुभएको छ होइन। अब अहिले चाहिँ दुईवटा फिल्ममा अब सेन्टिभाइरस भन्दा पनि आमा फिल्म चाहिँ राम्रो भनेर अलिकति फेरि दोस्रो साता सो बढेर अलिकति अझै राम्रो भइरहेछ भन्ने यसो पत्रिकाहरू पनि पढाएँ कि। यो किन यो फिल्म जम्मा वर्षमा 4-5 वटा मात्रै चल्ने कारण के हो खासमा? दर्शकले गर्दाखेरि हो, दर्शकले नेपाली फिल्म माया नगरेर हो कि खासमा के हो, तपाईँलाई के लाग्छ?
गल्ती कसको छ
गल्ती मेकरको छ, जसले बनाउँछ त्यसको गल्ती छ,
भनेपछि तपाईँको पनि गल्ती रहेछ।
मेरो पनि धेरै गल्ती छ।
गल्ती किन गर्छ मेकरले?
मेकरले गल्ती गर्छ, किन गर्छ भन्दाखेरि प्रड्युसरलाई फिल्म बनाउने आफू हिरो बन्ने हतार हुन्छ। हिरो बन्ने भन्दाखेरि प्रड्युसर बनेपछि त के के नगर्न पाइन्छ, के के नगरिन्छ पाइन्छ भनेर ऊ हुन्छ। डाइरेक्टरलाई कहिले यसको पैसा सकाउँ र कहिले यसलाई म यसको लुटौँ भन्ने चक्कर हुन्छ, छिटो छिटो फिल्म गर्ने चक्कर हुन्छ होइन। उसलाई चाहिँ कहिले त्यो अरूको पैसामा मोज गरौँ भन्ने हुन्छ होइन। कलाकारलाई कहिले खेलौँ भन्ने हुन्छ, सबैलाई हतार हतार हुन्छ। प्रड्युसरलाई कहिले म फिल्मबाट चाहिँ मेरो आफ्नो नाम बनाऊ, दाम कमाउनु भन्दा पनि आफ्नो तपाईँको आइडेन्टिटी बनाऊ होइन भन्ने हतार हुन्छ।
हतार। तर यो कुरा चाहिँ दाइले दामी भन्नु कि सुरुदेखि पुरै सबले हतार गर्छन्, लास्टमा चाहिँ हलभित्र छिरेपछि दर्शकले पनि बाहिर जान हतार गर्छन्
हो, गुड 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 गुड, यो चाहिँ एकदम सही भन्नु, एकदम सही, एकदम सही, एकदम एकदम सही।
होइन त? हो त। अब यसमा चाहिँ तपाईँले पारसमा चाहिँ कतिको हतार गर्नुभएको छैन?
छैन, यसमा हतार गरेको छैन मैले।
कसरी थाहा पाउने हतार गर्नुभएको छैन भनेर?
अब यो मैले गरिरहेको छु, मेरो 4 महिना भयो म स्क्रिप्टमा लागिरहेको छु होइन, मैले वर्कसप चलाइरहेको छु होइन आफ्नो टिममा, डाइरेक्सन डिपार्टमेन्टमा। अनिखेरि को हिरोइनहरू पनि 20 जना जति हामीले हेरिसक्यौँ, नेपालका मोडेलहरू भन्नु होइन। अनुहार राम्रो हुन्छ, पर्फर्मेन्स राम्रो हुँदैन होइन, पर्फर्मेन्स राम्रो हुन्छ, अनुहार हुँदैन। त्यस्तै गरेर चाहिँ मैले यसमा दुःख गरिरहेको छु, यसको परिणाम राम्रो आओस् भनेर।
यो फ्लोरमा जाने चाहिँ कहिले भन्नुभयो?
वैशाखको पहिलो हप्ता
वैशाख। अनि उमा आउने फेरि फ्लोरबाट माथि आउने चाहिँ
आउँदै दसैँ फुलपातीमा आउँछु भनेर चाहिँ मैले गरेको छु।
दसैँ फुलपाती भनेर फेरि छक्का पन्जा 4 पनि उता घोषणा गर्छ।
छक्का पन्जा छ तपाईँको, धेरै फिल्म छ, छक्का पन्जा 4 छ, सबै 4 2 यस्तो छ। म चाहिँ सिङ्गल होला जस्तो छ, म चाहिँ केही पनि मेरो चाहिँ
एउटा कुरा होइन, तपाईँ त यो अहिले गर्नु चाहिँ गर्नु, त्यो फिल्म वितरण पनि भन्ने थियो नि
फिल्म वितरण गर्थेँ, अहिले गर्दिनँ। पपकर्न पिक्चर्स भन्ने थियो, अहिले चाहिँ छैन।
अहिले गर्नु, अब यो अहिले छैन होइन, तर तपाईँलाई थाहा त छ होला नि होइन, नेपालमा यो निर्माता जुदाउने काम अनि त्यसपछि उथल पुथल ल्याउने भनेकै डिस्ट्रिब्युटरले भन्छन्।
थाहा छ, थाहा छ। होइन, डिस्ट्रिब्युटर त्यो भनाइ मात्रै हो, डिस्ट्रिब्युटरले ल्याउने भनेर। हाम्रो दिपकजीहरूले पनि भन्नुहुन्छ डिस्ट्रिब्युटर ल्याउने होइन। यो जुदाउने काम पहिला निर्माता आफैले गर्छन्। निर्माताले फिल्म नदिएपछि डिस्ट्रिब्युटरले कसरी जुदाउँछ?
त्यो अहिले तपाईँले पो भन्नुभयो, तपाईँहरू त तब साँचो बोले पनि मैले नि साँचै सोध्छु नि त।
मैले भने म साँचो बोल्छु भने
जस्तै डिस्ट्रिब्युटर लगाए जुदाइदिए जुदाइदिए भन्छ, त्यही भन्छ भन्नु त त्यत्रो खतरा खतरा कलाकार लेख्छन्, मैले होइन, खतरा खतरा कलाकारहरूले त्यही भन्छ।
कसरी जुदाइदिए भने डिस्ट्रिब्युटरले भन्छ यार। तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ, म डिस्ट्रिब्युटर पनि हो, म तपाईँको निर्माता पनि हो। निर्माताले फिल्म नदिएसम्म डिस्ट्रिब्युटरले कसरी जुदाउँछ?
अनि त्यो त्यस्तो भन्नेहरूलाई तपाईँले किन जवाफ दिनुहुन्न त? ल
म त जवाफ दिइरहेको छु त यहाँ, तपाईँलाई जवाफ अहिले दिइरहेको छु त।
यहाँ अहिले चाहिँ ल दिनुभयो ठिक छ
अब मेरो दर्शकहरूले हेरिरहनु भएको छ त अहिले।
भनेपछि यो ठोकुवा दर्शकहरू ढुक्क,
ठोकुवा ठोकुवा, बाहिर एउटा कुरा गर्ने, भित्र एउटा कुरा गर्ने निर्माताहरू हो। जस्तो दीपक राजगिरी दीपकजीले के भन्नुहुन्छ भन्दाखेरि डिस्ट्रिब्युटरले डिस्ट्रिब्युटर जुताउँछ, होइन, यो निर्माताले जुताउँछ। डिस्ट्रिब्युटरलाई फिल्म कहिले निर्माताले दिएपछि डिस्ट्रिब्युटरले पाउने होइन,
त्यो सर हेर्दा त त्यही हो
होइन। अहिले तपाईँको आमा र सेन्टी भाइरसको कुरा गरौँ न, तपाईँलाई त थाहा छैन त, मलाई त थाहा छ त। आमाले पहिला डेट एनाउन्स गर्यो हो, त्यो पछि तपाईँको के अरे पछि सेन्टी भाइरस आयो धर्म सुन्तलीको।
गर्यो। अब यसमा सेन्टी भाइरसको गल्ती भयो,
सेन्टी भाइरसको गल्ती भन्दा पनि त्यो डिस्ट्रिब्युटरको गल्ती भन्दा पनि त्यो तपाईँको
अब यो कसको गल्ती भयो? त्यो त सेन्टी भाइरसको निर्माताको गल्ती भयो।
निर्माताको गल्ती हो।
अब ग्यापमा फिल्म आयो, दुइटै राम्रो मान्छेले दर्शकले अलिकति चाहना राखेको फिल्म ठ्याक्कै एक ठाउँ राखिदियो।
अब त्यही चिज चाहिँ चाहना त के राख्थ्यो दर्शकले, दुइटै उस्तै उस्तै छन्, के चाहना राख्थ्यो नि, के चाहना राख्नु नि? फिल्म राम्रो भएपछि हो नि। अब ध्रुव सुन्दरीलाई हेरेर शुक्रबार शनिबार मान्छे जाने हो, अब फिल्म राम्रो नभएपछि आइतबारबाट बसिहाल्छ होइन। या कसैको पनि भन्नु, अनमोलको फिल्म पनि शुक्रबार शनिबार जाने हो, अनमोल छ भनेर। राम्रो फिल्म नभएपछि आइतबारदेखि बसिहाल्छ। त्यस्तै हो, स्टार कास्ट भन्ने अलिकति चिन्ने कलाकारहरू भएपछि चाहिँ तपाईँको त्यो शुक्रबार शनिबार हलमा अलिकति मान्छे दर्शक फलो।
सुरुमा तान्नलाई मात्रै भनेपछि फिल्म तान्नलाई चाहिँ त्यो पब्लिसिटी यो के के फन्डाले काम गर्यो, लास्टमा त भनेको गोदी चाहियो होइन,
त्यो त फिल्म आफैले बोल्नुपर्छ।
ट्याक्क गोदी चाहियो। लुटको चाहिँ के भएको थियो? लुटको मैले सुनेको सुरुमा थिएन, पछि ट्याक्क पिक लिएको हो कि के भन्ने थियो होइन,
सो फर्स्ट लुटमा चाहिँ त्यस्तो भएको हो होइन, फर्स्टमा लुटमा चाहिँ त्यस्तो भएको हो, तर यति साह्रो अहिलेको जस्तो होइन कि तपाईँको फर्स्ट लुटमा भयो, तर भनौँ न पछि गएर धेरै सबभन्दा राम्रो चौथो हप्तामा भयो, त्यसको सबभन्दा धेरै दर्शक आएको।
फर्स्ट लुटमा के अब जस्तै होइन, अब जस्तै यो निर्माताहरूको अर्को भनेको जस्तै हलवालालाई नै होइन, अब जस्तै तपाईँ पनि निर्माता हुनुभयो होइन, सो दिन्न भन्ने कुरामा चाहिँ के हो खासमा?
कसले भनेर सोधिदिन्न भने फेरि यो
सो दिन्न, ल जम्मै अब सो दिन्न, कम सो दिएको भएर चाहिँ हाम्रो चाहिँ चान्स पाइएन भन्छ,
पनि गलत कुरा हो। यो कस्तो हो भने दुई चारवटा हलवालाहरू चाहिँ अलिकति त्यो कुण्ठा विचारधारा के भन्छ त्यसलाई नेपालीमा, कुण्ठा भन्छ के भन्छ, अलिकति भित्र अलिकति सङ्कुचित विचारधाराका छन् दुई चारजना हलवाला, नभए सबै व्यापारी हुन्।
सङ्कुचित।
व्यापारीले जुन फिल्म चल्छ त्यसलाई सोधिन्छ, यसमा दुई मतै छैन। किन भन्दा योभन्दा अगाडि अशोक शर्माको तपाईँको यो के अरे रातो टिका निधारमा भनेर फिल्म चलेको थियो, उहाँले धेरै सो पाउनुभयो, धेरै राम्रो टाइम पाउनुभयो, उहाँको हलमा मान्छे भएन। पछि गएर छमाया छपके दिपकजीहरूको फिल्मले चाहिँ लत्तै खाइदियो, उहाँको चल्यो होइन। त्यस्तो उदाहरणहरू धेरै छ कि त्यो नथाहा पाउने मान्छेले यो तपाईँको फिल्म इन्डस्ट्रीबाट अलिकति टाढा र अलिक बाइस्ड भएको मान्छे या नथाहा पाउने मान्छेले यस्तो कुरा गर्ने हो। हलवालालाई पैसा चाहिन्छ होइन, एक दुईजना हलवालाहरू चाहिँ अलिकति तसालेलाई भन्ने जस्तो कुरा गर्छन् होइन, न त सबैलाई पैसा चाहिन्छ, उनीहरूले सोधिदिन्छन्, यसमा दुई मतै छैन, पैसा चाहिएछ।
त्यही त, अब हामी चाहिँ कन्फ्युजमा हुने के, अब एउटाको कुरा एउटा भन्छ, अब एउटाले अर्को भन्छ, अर्कोले के भन्छ, हामी कसरी यकिन हुने के खासमा चाहिँ?
होइन होइन, त्यो गलत कुरा हो,
अब जस्तै कोही मान्छे छ तपाईँसँग चाहिँ अब यो राम्रो चाहिँ भनौँ न सामान छ होइन, त्यो राम्रो सामान त घरमा बसेर त बेच्ने होइन, बेच्नलाई बजारमा जानु पऱ्यो, बजारमा ल म फुटपाथमै भएर पनि बेच्छु भन्ने हिसाबले फुटपाथमा बस्दाखेरि नगर प्रहरी आएर लखडिदियो भने तपाईँले सामान कसरी बेच्ने भने जस्तै सोनै दिएन भने त त्यो पनि त हो नि कुरो।
गलत कुरा हो यो। नबुझ मान्छेहरूले होइन, यो अलिकति त्यो नेपाली चलचित्रमा ज्ञानको कमी भएको मान्छेहरूले यस्तो कुरा गर्छन् होइन।
ल ठिक छ, ल दाइसँग एकदम म कुराकानी गरेर दाइले सिक्नु पाउनु भयो कि मैले सिक्नु पाउनु भयो अब थाहा छैन होइन, तर मैले चाहिँ सिक्नु पाएँ कि कति कुराहरू होइन। ल दाइ नमस्ते है, एकदम रिस त उठेन नि दाइलाई?
मलाई कहाँ रिस उठ्ने कुरै गर्नु भएको छैन, रिस उठ्ने कुरा गरेको।
त्यही त, ल यस्तो खाले हो।
ल।
ओके।